राजन नेपालजी।
धन्यवाद आदरणीय यस ओम च्यान्टिङ कार्यक्रमका प्रमुखज्यू तथा प्रदेश प्रभारी प्रेम शाहज्यू र आजको यस कार्यक्रममा प्रमुख अतिथि भई पाल्नुहुने आदरणीय रेडियो नेपालका प्रबन्ध निर्देशक ज्यूलाई आफ्ना शुभवाणीहरू यस प्रमुख अतिथिको अभिव्यक्ति प्रकट दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रमुख अतिथिज्यू।
सानो सूचना है, प्रमुख अतिथिको मन्तव्य पछाडि केही विशेष सूचना छ, दुईटा कुरा। हाम्रो दाङ जिल्लाको एउटा सूचना हुन सक्छ, जिल्ला अध्यक्ष उपस्थित रहेको छ। त्यसै गरी हाम्रो यो टिचरभन्दा पनि केही सूचना छ, बसिदिनु होला। प्रमुख अतिथि पछि हामी त्यो राख्ने चाहिँ छौँ। धन्यवाद, स्वागत छ हजुरलाई।
मैले प्रमुख अतिथिज्यूलाई हाइलाइट गरिसकेको छु, स्पोर्ट भिडियो पनि गरिसकेको छु। अगाडि बढ्न सक्नुहुन्छ प्रमुख अतिथि।
अब यो आजको यो कार्यक्रममा प्रत्यक्ष रूपमा मैले पनि देखेँ, अघि त 71 जना हाम्रा दिव्य आत्माहरू यहाँ जोडिनु भएको थियो। उहाँ सबैलाई नमन गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रमलाई, यो कार्यक्रमका संयोजक र लुम्बिनी प्रदेशका प्रभारी श्रीमान प्रेम शाहज्यू, त्यसपछि त्यसै गरी सहसंयोजक कृष्ण मुरारी गेवालीज्यू प्रति पनि आभार प्रकट गर्न चाहन्छु। र योग भनेको अघि पनि संयोजकज्यूले भन्नुभएकै थियो, जोडिने हो। र आज म पनि यो दिव्य आत्मा 71 जना हाललाई 71 जना दिव्य आत्मासँग म जोडिन पुगेको छु। हामी एक आपसमा जोडिएका छौँ र यो चारवटा भागमा बाँडिएर यो मेडिटेसन, खास गरेर मेडिटेसन नै बढी मैले पाएँ यसमा भएको। यो मनलाई स्थिर कसरी गर्ने, यो अहिलेको समाज जो चञ्चलतामा हिँडिरहेको छ, भौतिक रूपले एकदम मान्छेले आतुर छ, दौडधुप भागदौड एकदम, अझभन्दा अनि सहरी जीवनमा, गाउँभन्दा पनि हाम्रो सहरी जीवनमा एक आपसमा यति प्रतिस्पर्धा छ यहाँ, यो सरकारी कार्यालयदेखि होस् या अन्य व्यावसायिक काममा होस् या आफ्नो प्राइभेट काममा होस्, हरेकतिर क्षेत्रमा यो प्रतिस्पर्धात्मक युगमा मान्छेले आफू म कहाँ गइरहेको छु र कतातिर गइरहेको छु, मेरो अवस्था के हो भन्ने कुरा पनि आफ्नो मनलाई पनि चिन्न नसक्ने अवस्था छ। त्यसैले यो मेडिटेसनबाट चाहिँ अहिलेको यस्तो यो युगमा जुमले जुन यो प्रविधिले पनि हामीलाई चाहिँ आफ्नै घरमै बसेर भए पनि हामी संसारमा जोडिन सकेका छौँ, संसारका दिव्य आत्माहरूप्रतिसँग जोडिन सक्ने यो पुनित कार्य यो दाङ जिल्लाबाट भइरहेको छ। र यसमा चाहिँ यो मेडिटेसनले चाहिँ निकै नै लाभ देला जस्तो लाग्छ। अब किनकि अब हामीले जब आफ्नो चञ्चल मनलाई को कतातिर गइरहेछ त्यतातिर भागिरहने हो भनेपछि कहाँनिर हामी एउटा दुर्घटनामा पर्न सक्छौँ या जे पनि हुनसक्छ। अब आजै बिहानको क्लासमा पनि बिहान म दाङबाट जुन अनलाइन योग शिविर चलिरहेछ त्यसमा पनि सहभागी हुने गरेको छु। त्यहाँ पनि भन्ने गरिन्थ्यो अहिलेको यो कोरोनाको कहरको बेलामा अब अरू त कोरोनाले समाइहाल्यो पनि अब हामी जस्तो योग गर्ने र बिहान बिहान प्राणायाम गर्ने या प्राणायाममा लीन भएका व्यक्तिहरूलाई यो त्यो कोरोनाले समातिहाल्यो भने पनि एकैपटक हामीलाई एट्याक गर्न सक्दैन, हामी त्योसँग लड्न सक्छौँ। तर जो चाहिँ यसरी योग साधनामा लागेकै छैन, अभ्यासै गर्दैन भनेपछि उसको चाहिँ भन्न सकिँदैन भन्ने कुरो वास्तवमा सत्य नै हो जस्तो लाग्छ मलाई। किनकि हामीले श्वास प्रश्वासका यो कोरोनामा पनि हामीले यदि 30 सेकेन्डभन्दा माथि श्वासलाई यदि रोक्न सक्ने हो भनेपछि हामी आफै पनि कोरोनाबाट हामी बचिरहेछौँ भन्ने कुरा टेस्ट गर्न सक्छौँ। अहिले जुन टेस्टको लागि अब यहाँ काठमाडौँमा र सबै ठाउँमा यो कोरोनाको टेस्टको लागि जुन रकम खर्च भइरहेछ 2400, त्योभन्दा हामी आफै पनि स्वस्फूर्त रूपले पनि हामीले टेस्ट गर्न सक्छौँ जस्तो लाग्छ, हामी कोरोनाबाट ग्रसित छौँ या छैनौँ भन्ने कुरा। मैले त अब 1 मिनटसम्म पनि यसो श्वास प्रश्वासलाई रोक्न सकेको छु अहिलेसम्म, त त्योभन्दा बढी पनि सकिन्छ होला। र यदि 30 मिनट 30 सेकेन्डभन्दा बढीसम्म हामी श्वास प्रश्वास रोकेर स्थिर हुन सक्छौँ भनेपछि हामीलाई त्यो कोरोनाले छोएको छैन भन्ने कुरा हाम्रो प्रष्ट हुन्छ। यसरी समग्रमा भन्ने हो भने शारीरिक र मानसिक यो मानसिक अवस्थालाई स्थिर राख्न सक्नु नै एकदम महत्त्वपूर्ण चिज हो जस्तो लाग्छ मलाई। यदि हामी आफूलाई आफ्नो यो मनले त के के खोज्छ के के खोज्छ, खोज्ने कुरा धेरै छ, त्यो मनलाई हामीले स्थिर गर्न नसक्दा हामीबाट धेरै गल्तीहरू भुलहरू हुन्छ र हामी दुर्घटनामा पर्छौँ, हामी नराम्रो काममा फस्न सक्छौँ। यदि मनलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भनेपछि, सही बाटोमा जान सक्यौँ भने, सही सत्य बाटोमा हिँड्न सक्यौँ भनेपछि हामीलाई कसैले पनि बाटो देखाउनु पर्दैन। हामीले दिव्य आत्माले हामी आफै पनि बाटो देख्न सक्छौँ। हामी राम्रो बाटोमा हिँड्न गइरहेछौँ र यताबाट हिँड्नुपर्छ भन्ने कुरा हामीलाई आत्मबोध हुन सक्छ कि जस्तो मलाई लाग्छ। र यो निकै नै सराहनीय कार्य भइरहेको रहेछ। म त आज पहिलो दिन जोडिएँ। यो अब एक अघि गुरुले भनेअनुसार 128औँ श्रृङ्खला हो रे यो भन्ने मैले सुने, मलाई साह्रै नै खुसी लाग्यो। र यो कार्यक्रमले अझ बढी सहभागिता जुटाउन सकोस् र यसको निरन्तरताको कामना गर्दै सम्पूर्ण दिव्य आत्माहरूप्रति पुनः ओमको नमन गर्न चाहन्छु र मलाई यो अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। ओम, धन्यवाद।
धन्यवाद छ आजका प्रमुख अतिथि रेडियो नेपालका डाइरेक्टर पुष्कराज गौतमजी, जो निरन्तर र साधनामा रहने प्रयास गरिराख्नु भएको छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर विशेष गरेर हाम्रो युवा संयोजक केदारनाथ आचार्यजीको अनुरोध मैले सम्पर्क पनि गरेको थिएँ, उहाँलाई बोलाउँदा राम्रो होला, सहभागी गराउँ भन्ने सोच पनि थियो, त्यसअनुसार आइदिनु भयो र हाम्रो केदारनाथ आचार्यजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केही महत्त्वपूर्ण सूचनाहरू र एउटा हुन त आज पतञ्जलीसँग आज सत्सङ्ग पनि भएको थियो। अब यहाँ सान्दर्भिक छै छैन त्यो पनि हाम्रो घनश्याम महाशयज्यूले त्यो जानकारी गर्दा राम्रै होला। एउटा सूचना हाम्रो 17 गतेदेखि यो टिचर्स ट्रेनिङ भइराखेको छ। जो टिचर्स ट्रेनिङमा सहभागी हुनुभएको छैन उहाँहरूले यसमा एउटा राम्रो अवसर मिलेको छ, सहभागी हुनुहोला। सबैलाई हार्दिक अनुरोध छ। यो प्रयोगात्मक पनि भइसकेको छ, प्रमाणित पनि भइसकेको छ। योभन्दा पहिले बागमती प्रदेशले गरेको कार्यक्रम 180 जना उपस्थितिमा, त्योभन्दा पहिले उपयुक्त शिक्षक